प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको संविधान अझै पूर्ण नरहेको बताएका छन्। बागमतीको प्रदेश सरकारी कामकाजको भाषा ऐन शुभारम्भ तथा भाषा दिवसको कार्यक्रमलाई बसन्तपुरमा प्रधानमन्त्री दाहालले संविधानमा पहिचान र अधिकार स्थापित गर्न मुख्य रूपमा सङ्घर्ष गर्दै आए पनि अझै पूर्णता पाउन नसकेको बताएका छन्। इमान्दार भएर सङ्घर्ष गरिरहने हो भने संविधानमा स्थापित गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जाने प्रधानमन्त्रीको भनाइ छ। नेपाली समाजको विशेषता र सामाजिक बनावट अनुसार सबै वर्ग, जाति, क्षेत्र, लैङ्गिक र समुदायको पहिचान तथा अधिकारका लागि आफूले सङ्घर्ष गर्दै आएको उनले बताएका छन्। आजको यस घोषणाले संघीय सरकारले लागू गरिसकेको नेपाल सम्मतको कार्यान्वयनलाई थप प्रभावशाली तुल्याउन र अन्य प्रदेशहरूलाई पनि संविधानले व्यवस्था गरे बमोजिम प्रादेशिक कानूनहरू निर्माण गरी भाषिक, सांस्कृतिक अधिकारलाई सम्बोधन गर्न दिशाबोध गर्नेछ। उनले संविधानलाई पूर्णता दिन बाँकी रहेको बताए। नेपाली जनताको त्याग र बलिदानको बलमा संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक सहितको संवैधानिक व्यवस्था भएको छ। यद्यपि वर्तमान संविधान पनि अझै त्यसलाई पूर्णता दिन बाँकी छ, उनले भने। नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्न हामीले मुख्य रूपमा सङ्घर्ष गर्दै आएका थियौँ। इमान्दार र सङ्घर्ष गरिरहने हो भने संविधानमा स्थापित गर्न बाँकी अधिकार क्रमशः स्थापित हुँदै जानेछन्। प्रधानमन्त्री दाहालले भाषा आयोगमा नेवार समुदायलाई बुझेको दक्ष व्यक्ति राख्ने प्रतिबद्धता पनि जनाएका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित शीर्ष नेताहरूसँग छलफल गर्न बैठक बोलाएका छन्। मंगलबार बिहान 11:30 बजे सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा छलफलका लागि बैठक बोलाएका हुन्। आगामी अधिवेशन सुरु हुनु अघि नै सहमति प्रयासका लागि सभामुख घिमिरेले शीर्ष नेताहरूलाई बोलाएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बोलाएका छन्। सहकारी प्रकरणमा रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नता सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै प्रमुख विपक्षी काङ्ग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरोध गरेको थियो। काङ्ग्रेसको अवरोधले सदनको कार्यवाही प्रभावित भएपछि सभामुखले शीर्ष बैठक बोलाएका हुन्। सभामुखले सदनको अवरोध खुलाउन गएको अधिवेशनमा पनि दुई पटक शीर्ष नेताहरूको बैठक आह्वान गरेका थिए, तर सहमति प्रयास सार्थक हुन सकेको थिएन। सहकारी प्रकरणबारे सदनमा उठेका विषयलाई सहमतिमा टुङ्ग्याउन मुख्य सचेतक, प्रमुख सचेतक र सचेतकसँग कार्यव्यवस्थामा अलग अलग छलफल भएको थियो। संसदको बर्खे अधिवेशन आगामी 28 गतेदेखि सुरु हुँदैछ।
म अधिवेशन अवधिभर सक्रियतापूर्वक सहभागी हुने मान्य सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्दछु। संसदीय कार्यमा सहयोग गर्ने सङ्घीय संसद सचिवालयका कर्मचारीहरू, सुरक्षा लगायत सबै संयन्त्रलाई धन्यवाद ज्ञापन गर्दछु। के भन्न खोज्नु भएको मान्यज्यू?
यसमा सभामुख महोदयले वाचन गर्नुभएकोमा बिमस्टेक भयो, सम्पत्ति शुद्धिकरण, अनुगमन र खाद्य स्वच्छता, यो तीनवटा विधेयक र एउटा सन्धि यो पारित भए मात्रै हो, सर्वसम्मतिबाट भयो कि बहुमतबाट भयो स्पष्ट हुन पाए
मान्य सदस्य, पारित कुन ध्यान आकर्षित भयो, कुन मितिमा भयो, कसरी भयो, कसले गर्यो, कसले गरेन, यी सबै कुराको विवरण यहाँ राखिएको छैन।
होइन,
संक्षिप्त जानकारी राखेको कुरा यहाँलाई जानकारी गराउँदै यहाँ यसको विवरण यहाँले सचिवालयमा हेर्न सक्नुहुन्छ। आवश्यक पर्दा त्यसलाई अरू व्याख्या गर्न सकिन्छ। त्यस कारणले मान्य सदस्य, यहाँले राख्नुभएको कुराप्रति ध्यान आकृष्ट भएको छ र यो सबै विवरण त्यसरी व्यवस्था नगरिएको कुरा जानकारी गराउँछु। आसन ग्रहण गर्नुहोस्। धन्यवाद। कानुन निर्माण, जनसरोकारका मुद्दा मुखरित गर्ने लगायतका कार्यमा तुलनात्मक रूपमा अघिल्ला अधिवेशनहरूभन्दा तेस्रो अधिवेशन उपलब्धिपूर्ण रहेको मैले महसुस गरेको छु, तर पर्याप्त भने हुन सकेन। राजनीतिक दलहरूबीचको उच्च समझदारी र विवेकपूर्ण निर्णयका कारण आगामी अधिवेशनहरू अझै प्रभावकारी र परिणाममुखी हुने मैले विश्वास लिएको छु। संसद जनताको भावनालाई जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले अभिव्यक्ति दिने प्रमुख संस्था भएकोले यहाँ आशा र अपेक्षाका साथसाथै असन्तुष्टि र आक्रोश पनि व्यक्त हुन्छन्। नेपाली समाज र राजनीतिमा रहेका विविधता, विरोध र बहस पनि स्वाभाविक रूपमा देखिन्छ। संसदमा अभिव्यक्त जनप्रतिनिधिका आवाजलाई सरकारले गम्भीरतापूर्वक सम्बोधन गर्दा त्यसले सुशासन कायम गर्न र असन्तुष्टिको निवारण गर्न मद्दत पुर्याउँछ। संसदमा अभिव्यक्त आवाजलाई सही समयमा सम्बोधन र निष्कर्षमा पुर्याउन सके यस गरिमामय संस्थाको महत्त्व र समयको उचित सदुपयोग हुन्छ भन्ने मैले ठानेको छु। संसद जति क्रियाशील र प्रबुद्ध भयो त्यसले त्यति नै विधि निर्माणको कार्यमा गुणात्मक प्रभाव पार्न सक्नेतर्फ ध्यान गराउँदै नयाँ वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अब म प्रतिनिधि सभाको चालु तेस्रो अधिवेशन अवधिभर भए गरेका काम कारबाहीको संक्षिप्त विवरणको सम्बन्धमा यहाँहरूलाई जानकारी गराउँछु। भए गरेका काम कारबाहीको संक्षिप्त जानकारी। मान्य सदस्यहरू, प्रतिनिधि सभाको तेस्रो अधिवेशन 2080 साल माघ 22 गते सोमबार प्रारम्भ भई आज 2081 साल वैशाख 2 गते आइतबारसम्म जम्मा 70 दिन चालु रह्यो, जसमध्ये 23 दिनहरूमा 23 पटक बैठक बसी जम्मा 81 घण्टा 55 मिनट संसदीय काम कारबाहीमा व्यतीत भयो। 2। प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 को व्यवस्था बमोजिम मिति 2080 फागुन 6 गते र चैत्र 6 गते बैठकहरूमा सञ्चालन भएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रममा 26 जना मान्य सदस्यहरूले सोध्नुभएको प्रश्नको सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिनुभएको थियो। 3। सभाको पहिलो बैठकमा पेश भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080लाई मिति 2080 फागुन 6 गतेको सभाको बैठकले स्वीकृत गरेको थियो। त्यसैगरी सभाको पहिलो बैठकमा नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट आयोगको कार्यविधि थप गर्ने गरी जारी भएको आदेश बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम पेश भएको थियो। 4। मिति 2080 फागुन 30 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम राख्नुभएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित भएको थियो। 5। सभाको तेस्रो अधिवेशनबाट यस अधिवेशनमा प्राप्त दुईवटा सन्धि सम्झौताहरूमध्ये बिमस्टेक बडापत्र बिमस्टेक चार्टरलाई मिति 2080 चैत्र 20 गतेको सभाको बैठकले अनुमोदन गरेको थियो भने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौता Framework Agreement on the Establishment of the International Solar Alliance ISA माथिको सामान्य छलफल प्रारम्भ भइसकेको छ। त्यसैगरी मिति 2080 फागुन 14 गतेको बैठकमा पेश भएको आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि मिति 2080 चैत्र 1, 5, 6 र 7 गतेको सभाको बैठकमा छलफल गरिएको थियो। 7। सभाको यस बैठकमा प्रतिनिधि सभामा 5वटा सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 समितिमा विचाराधीन रहेको छ। सङ्घीय निजामती सेवा विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 र बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2080 सभामा प्रस्तुत भएका छन् भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 दर्ता मात्र भएको स्थितिमा रहेको छ। साथै सभामा उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयकमाथि राष्ट्रिय सभाबाट गरिएको संशोधनलाई यस सभाले स्वीकार गरी पारित गरेको छ। त्यसैगरी यस अधिवेशनमा राष्ट्रिय सभामा उत्पत्ति भएको 3वटा सरकारी र एउटा गैर सरकारी विधेयक प्रतिनिधि सभामा प्राप्त भएका थिए, जसमध्ये विद्युतीय व्यापार विधेयक 2080 माथिको सामान्य छलफल समाप्त भएको छ भने बाँकी 3वटा विधेयक सभामा प्रस्तुत भइसकेको छ। त्यस्तै सभाको पहिलो र दोस्रो अधिवेशनमा राष्ट्रिय सभाबाट प्राप्त 8वटा विधेयकहरूमध्ये अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 सभाबाट पारित भएको छ भने बाँकी 6वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन नै रहेका छन्। यसरी सभाबाट यो अधिवेशनमा कुल 3वटा विधेयक पारित भएका छन्। 8। त्यसैगरी प्रतिनिधि सभाको चालु अधिवेशनमा मान्य सदस्यहरूबाट दर्ता हुन आएका विभिन्न मन्त्रालयसँग सम्बन्धित 65 वटा मौखिक र 8 वटा लिखित प्रश्नहरूमध्ये 32 वटा मौखिक र 2 वटा लिखित प्रश्नहरूको।